थैतेरी, अघि त काकासँग मन दुखाइरहेको थिएँ त।
होइन, काकाले काका कहिले आउने, काका कहिले आउने भनेको।
त्यही त, काका आउँदाखेरि गर्दै थियो नि त।
ल भाइ, ल ल
अर्कोले चाहिँ हेर्नु नि हौ, के हो नि यस्तो।
होइन, ल ल ल।
हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल सेली भ्लगमा। र अहिले चाहिँ हामीहरू राति हुँदो 7:30 भएको छ। फेरि पनि हामीहरू हस्पिटल जाँदैछौँ। एक हप्ता पनि भएको थिएन है, हस्पिटल जाँदैछौँ। सुमित यहाँ छ, अन्त भाइ पनि यहाँ छ हो।
ड्राइभिङ the car.
अन्त भाइलाई चाहिँ माथि किन नछोडेको भन्दाखेरि ठुलो भाइ पनि आएको छ, प्रणव पनि आएको छ। अन्त प्रणव र उसलाई चाहिँ बोजूले सम्हाल्नु सक्दैन, अन्त त्यही भएर चाहिँ उयो लग है, त्यही भएर चाहिँ भाइलाई, सानो भाइलाई चाहिँ हामीले लगेर गएको। प्रणव चाहिँ फोन हेर्दा हेर्दै सुत्छ नि त, अन्त त्यही भएर चाहिँ उसलाई छोडिराखेको छौँ। होप बस्छ होला बोजूसँग, किनभने कति दिन बादमा भेटेको। अन्त फकाएर चाहिँ भनेको छौँ, हुन्छ चाहिँ भनेको छ, झेउला पनि गरेन हामीहरू आउँदाखेरि। बस्छ होला, थाकेको पनि होला, सुत्छ पनि होला ऊ त है।
भात पनि खाएन।
त्यही त, भात खानु पनि मानेन। अन्त यहाँ सरले पनि खानु मानेन, कहाँ गएको उसलाई त पत्तो छैन राति हुँदो।
राति रेडियो लगाएर हिँडेको छ है।
सानो नानीसँग चाहिँ यस्तै पिर हुन्छ हो। अन्त खासमा चाहिँ प्रणवको मम्मी चाहिँ फेरि एडमिट भयो भाउजू। अन्त के नभएको हो त्यो चाहिँ हामीले पनि डिटेल्समा राम्रोसँग पत्तो पाएको छैन। अब माथि गएर के हो कसो हो भाउजूहरूले भन्नुहुन्छ होला किन एडमिट भएको हो। अन्त हामी चाहिँ अहिले यहाँनिर खाना
फिलहाल चाहिँ अब यो चाहिँ अब किन चाहिँ भएको भन्दाखेरि चाहिँ अस्ति जुन अपरेसन गरेको थियो स्टोनको है, अब त्यो दुलो बनाउँछ नि त यो ढुङ्गा निकाल्नु लागि, त्यो ढुङ्गाबाट चाहिँ पानी निस्केको, ए दुलोबाट चाहिँ पानी निस्केको निस्केको भयो अरे हो।
ढुङ्गा होइन हौ त्यो दुलोबाट।
अन्त स्टपै भएन अरे। खासमा चाहिँ त्यो चेकअप गर्नु मात्रै आएको थियो, डक्टर देखाउनु मात्रै आएको थियो हो। अब प्राइभेटमा फेरि अहिले छुट्टी रहेछ, हामी जहाँनिर देखाउने भएको थियो ऊ चाहिँ डक्टर चाहिँ हुनुहुन्न रहेछ, सन्डेदेखि मात्रै रहेछ। अन्त त्यही भएर चाहिँ प्राइभेटमा चाहिँ डक्टर हुनुहुन्न रहेछ, सन्डेदेखि अहिले छुट्टीमा रहेछ, सन्डेदेखि मात्रै हुन्छ भनेर चाहिँ घरबाट बिहानै निस्किसकेको थियो। अन्त गभर्मेन्टमै भए पनि एसटिएनएममै भए पनि देखाउनु नि त भनेर उनीहरू गएको रहेछ, एडमिट गराएछ हो। अन्त अब अलिकति यसो अब कुरा बुझ्दा ओर्दाखेरि चाहिँ अलिकति मेजरै छ केस हो। अब के कसो अब तपाईँहरूलाई डाइरेक्ट हामी त बताइ त हाल्नु सक्दैन यस्तो त्यस्तो भनेर हो, तर अलिकति मेजरै छ हो। त्यही भएर अब जाँदैछौँ, ढिलो भयो। माथि म गएर भाइलाई हस्पिटलबाट रिसिभ गरेर ल्याउँदा हो, यहाँ आएर फेरि अलिकति हाम्रो अब बजारदेखि टाढै पर्छ, रानीपुलदेखि पनि अलिकति टाढै हो हो। अन्त त्यही अब टाइमिङ यही भइहाल्यो, ढिलै भइहाल्यो, तर केही छैन, अब छिटो छिटो जानुपर्छ, राति धन्न जाम हुँदैन र मात्रै हो, त्यही हो।
अहिले चाहिँ माथि बाबा हुनुहुन्छ। अन्त केही सामानहरू पनि नलिकन आएको थियो नि त, चेकअपको लागि मात्रै आएको खासमा चाहिँ। तर अब एडमिट गराउँछ भनेर कसैले पनि सोचेको थिएन। अन्त एडमिट हुनुभएछ। अब हेरौँ के हुँदो रहेछ, होप सबै कुरा ठिकै हुन्छ होला। प्रे चाहिँ गरिरहेको छौँ, जस्तो डक्टरले भनेछ त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ भन्दैछौँ। अब हेरौँ, हेर्दैछौँ के हुन्छ। अन्त अहिले माथि के हुँदो रहेछ कसो हुँदो रहेछ तपाईँहरूलाई अपडेट गर्छौँ। अहिले चाहिँ हामीहरू लागेको, अहिले भेटौँ न है। हामी चाहिँ अहिले रुम पनि आइपुग्यो। अन्त ऊ चाहिँ खाना खाँदैछ।
खानेरै खान्छ है भाइ, परेर खान्छ अरे
अन्त हस्पिटलमा खानासाना लिएर।
को
नानी।
औ प्रणव, के भयो अरे? काकासँग मन दुख्यो? के गर्यो काकाले? काकाले छोडेर गयो, काकाले छोडेर गयो भनेर मन दुखाइरहेको रहेछ आउँदाखेरि।
गरिरहेको रहेछ।
यो चाहिँ हेर्नु यहाँ।
ऊ करेला खाँदैछ कसै चाहिँ।
ल उठ उठ।
के हो यस्तो फेरि?
हातमा
अघि त काकासँग मन दुखाइरहेको थिएँ त।
होइन, काकाले काका कहिले आउने, काका कहिले आउने भनेको।
त्यही त काका आउँदाखेरि गर्दै थियो नि त।
ल भाइ ल ल
अर्कोले चाहिँ हेर्नु नि हौ, के हो नि यस्तो।
होइन ल ल ल
निन्द्रा लाग्यो भाइ?
अलिक खाने म्याम भाइ भयो भयो।
काकासँग सुत्ने भन्छ।
बस्दै गर्नु काका खाइहाल्छ ल।
लु बोथ अफ you come, मसँग आऊ छिटो पल्जु कम।
लु काकीसँग गएर बस्दै गर्नुहोस्।
बाहिर जाँदैन, बाहिर पिसाब हुन जाँदैन, पिसाब हुन जाँदैन। ओके आयो पानी आयो ल।
भोकले खरियो के सुमित?
यस हाम्रो फुच्चे चाहिँ केही हेर न त्यहाँ बदमास चाहिँ नि।
होला नि अब बिहान बिहान खाएको कि खाएको छैन।
आज त के भयो भयो के सोचेको थिएँ, के भयो दिनै के भएर बित्यो बित्यो, टेन्सन, सबैजनालाई टेन्सन। अन्त अहिले डक्टर पनि भेटेकै छैन, डक्टर छुट्टीमा रहेछ। अब डक्टर भेटेरै के कसो हुन्छ थाहा पाउँछ। डक्टर छुट्टीमा रहेछ, आइतबार मात्रै आउँछ अरे हो। अब प्राइभेटै देखाउने बेला भइरहेको छ। अब भोलि चाहिँ त्यहाँ ड्रेसिङ गर्छ होइन? ए dressing होइन, उयो के भन्छ त्यो स्टिच गर्ने अरे, त्यो खोलेको होला कि।
रोजिता स्मेल this
स्मेलिङ स्मेलिङ।
हो र होइन होइन होला हौ।
अहिले चाहिँ बिहानको सब्जी हो, बिहानको सब्जी बेलुकाको सब्जी बिहान नखाँदा हुन्छ, बिहानको सब्जी बेलुका नखाँदा हुन्छ,
खान्थे
लु आन्टी तपाईँ पनि खाइहाल्नु नि।
त्यस्तो भइसकिसकेको छ। त्यो भाइले चाहिँ दादालाई वाक्कै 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 लगाइसके।
त टोपी टोपी होइन गोली
आन्टी।
लु बोजू माम खानु,
ल
तिमीहरू दुईजना यता आऊ, मसँग आऊ। प्रणव आऊ त, भाइ आइहाल्छ। आऊ। अँ हेलमेट हो त्यो चाहिँ।
आयो।
जम्प। अब साइकल न साइकल सुत्नुपर्छ, सुत्नुपर्छ।
सुत्नुपर्छ नानी, भोलि खेल्नु,
लु अँ भोलि बिहान उठेर खेल्नुपर्छ।
भोलि खेल्नुपर्छ भोलि।
अन्त लु बोजू माम खानु जानु।
ल भोलि खेल्नु ल ल ल फेरि।
खै अब के गर्नु, आजको भ्लग त्यस्तै भइहाल्यो। अन्त नेक्स्ट भ्लगमा भेटौँ गाइस। भोलि के हुँदो रहेछ, कसो हुँदो रहेछ। अब भोलि भाउजूको सायद त्यो स्टिचहरू गर्छ होला, किनभने त्यहाँनिर चाहिँ पुरा पुरै पानी निस्किँदैछ नि त। अन्त सन्डे डक्टर भेटेर के भन्छ डक्टरले पनि। अन्त लु bye bye, see you next vlog भनिदेऊ।
Bye bye. Bye.
By by गरिदेऊ, गुड नाइट।
Bye bye. Good night.
अँ हो,